संक्रमणकालीन न्यायलाई छिट्टै अन्तिम टुङ्गोमा पुर्याइने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई, जघन्य अपराधलाई माफी दिन नसकिने स्पष्टोक्ति। यही शनिबार र आइतबार देशभरका 22 लाख बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाइँदै आयोडिनयुक्त नुन उत्पादन तथा बिक्री वितरण सम्बन्धी ऐन 26 वर्षपछि कार्यान्वयनमा आगामी साउन 1 गतेदेखि लागू हुने र अमेरिकाले युक्रेन युद्ध अन्त्यको लागि युरोपेली अधिकारीहरूसँग फ्रान्सको पेरिसमा वार्ता गर्दै। समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली कांग्रेस सहितका प्रमुख गठबन्धन दलहरूबीच शान्ति प्रक्रियालाई अन्तिम रूप दिने विषयमा सहमति भइसकेको बताउनु भएको छ। नेपाल भूतपूर्व सैनिक तथा प्रहरी संगठनको छैटौं राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोहमा प्रधानमन्त्री ओलीले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगबाट पीडितलाई न्याय दिने गरी सरकारले काम अघि बढाएको जानकारी गराउनुभयो। प्रधानमन्त्री ओलीले संक्रमणकालीन न्यायलाई अन्तिम टुङ्गोमा पुर्याउँदा द्वन्द्वकालमा भएका अमानवीय र जघन्य अपराधलाई माफी दिन नसकिने स्पष्ट पार्नुभयो।
शान्ति स्थापनाको अन्तिम किस्ता सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन जस्ता आयोगहरू निर्माण गर्ने प्रक्रियामा छौँ। देशभरि रहेका द्वन्द्व पीडितहरूलाई भन्न चाहन्छु, शान्ति प्रक्रियालाई अन्तिम रूप दिँदा पीडितहरूलाई न्याय दिइन्छ। अमानवीय चरम अपराधहरू, जघन्य अपराधहरू, त्यस्ता कुरालाई छुट हुँदैन, त्यस्तालाई माफी दिन सकिँदैन। र अहिलेको सरकार भनेको नेकपा एमाले र नेपाली कङ्ग्रेसको छ। यो दुईटै पार्टी लागेको छ, दुईटै पार्टीको सरकार लागेको छ। अरू पनि सरकारमा भएका पार्टीहरूको यी कुराहरूमा सहमति छ।
प्रधानमन्त्री ओलीले विविधतायुक्त मुलुकमा सामाजिक सद्भाव सहितको राष्ट्रिय एकता आवश्यक भएको र एमाले त्यस कामको अगुवाई गरिरहेकाले भूतपूर्व सैनिक तथा प्रहरी संगठनलाई मुलुकको समृद्धिको लागि सरकारले गरिरहेको काममा सहयोग गर्न पनि आग्रह गर्नुभयो। नेपाली कांग्रेसले सत्तारूढ गठबन्धनभित्रका दलहरूबीच थप समन्वय र सन्तुलनको आवश्यकता रहेको निष्कर्ष निकालेको छ। सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा आज बसेको पदाधिकारी र पूर्व पदाधिकारी बैठकले गठबन्धनमा रहेका दलभित्र सशक्त समन्वयको आवश्यकता औल्याएको प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। गठबन्धनको सरकारमा एउटा दलले मात्रै चाहे जस्तो नहुने भन्दै सत्ता गठबन्धन दलहरूबीच समन्वयको आवश्यकता रहेको र सबैको कुरा समेट्नुपर्ने विषय बैठकमा छलफल भएको प्रवक्ता डाक्टर महतले बताउनुभयो।
समग्रमा सरकारको पर्फर्मेन्स अझ बेटर हुनुपर्छ र गठबन्धन दल बीच समन्वय हुनु पर्यो र सन्तुलन हुनु पर्यो। सबैको कुराहरू चाहिँ समेट्नुपर्ने पनि आवश्यकता छ र नियुक्तिका कुराहरूमा पनि सन्तुलनको आवश्यकता छ। पार्टीगत एफिलिएसन भन्दा पनि प्रोफेसनल्ली डेलिभरी गर्ने मान्छे चाहिँ आउनुपर्छ भन्ने कुरामा हामी स्पष्ट छौँ। त्यसकै आधारमा सभापतिजीले भन्नुभएको छ, कुराकानी पनि हाम्रो भइराखेको छ।
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिपक्षमा रहेकाले सरकार ढल्दैछ भन्नु स्वाभाविक भएको भन्दै प्रतिपक्षले भनेकै आधारमा सरकार नढल्ने प्रवक्ता डाक्टर महतको भनाइ छ। छलफलमा सरकारले गति बढाउनु पर्ने विषय उठेको र त्यस विषयमा सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीसँग निरन्तर संवाद भइरहेको कुरा राख्नु भएको पनि डाक्टर महतले जानकारी दिनुभयो। बैठकमा समग्र राजनीतिक परिस्थितिबारे विश्लेषण, शिक्षक आन्दोलन र पार्टीको संगठन संरचना, आगामी केन्द्रीय समिति बैठक लगायतका विषयमा पनि छलफल भएको थियो। यही शनिबार र आइतबार देशभरका 22 लाख बालबालिकालाई भिटामिन ए खुवाइँदैछ। राष्ट्रिय भिटामिन ए कार्यक्रम अन्तर्गत स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आगामी शनिबार र आइतबार भिटामिन ए खुवाउँदैछ। स्वास्थ्य सेवा विभागका अनुसार राष्ट्रिय भिटामिन ए कार्यक्रम अन्तर्गत भिटामिन ए क्याप्सुल 6 महिनादेखि 59 महिनाका करिब 22 लाख बालबालिकालाई खुवाइनेछ। सोही दिन 1 वर्षदेखि 5 वर्षसम्मका करिब 19 लाख बालबालिकालाई जुकाको औषधि खुवाइनेछ। सोही दिन बालबालिकामा कुपोषणको पनि परीक्षण गरिनेछ। प्रत्येक वर्ष कार्तिक र वैशाखमा भिटामिन ए र जुकाको औषधि बालबालिकालाई निशुल्क खुवाउने व्यवस्था सरकारले गर्दै आएको छ।
सरकारले आयोडिनयुक्त नुन उत्पादन तथा बिक्री वितरण सम्बन्धी ऐन लागू गरेको छ। विक्रमसम्म 2055मा बनेको उक्त ऐन 26 वर्षपछि कार्यान्वयनमा आएको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलद्वारा पेश गरिएको प्रस्ताव यही वैशाख 2 गतेको मन्त्री परिषद बैठकबाट पारित भएपछि ऐन कार्यान्वयनमा आएको हो। ऐन कार्यान्वयनमा आएसँगै स्वास्थ्य मन्त्रालयले यसअघिको अनुसन्धानमा बालबालिकामा अधिक रूपमा पाइएको आयोडिन र त्यसबाट सृजित स्वास्थ्य समस्या समाधानमा काम अघि बढाउन कानूनी बाटो खुला गरेको छ। ऐन जारी भएको सूचना 2055 माघ 1 को राजपत्रमा प्रकाशन भएर राजपत्रमा सूचना प्रकाशन गरी तोकिएको मितिबाट प्रारम्भ हुने उल्लेख थियो। त्यसयता सरकारले कार्यान्वयनको लागि राजपत्रमा सूचना प्रकाशन नगर्दा उक्त ऐन कानूनी रूपमा लागू भएको थिएन। मंगलबारको मन्त्री परिषद बैठकले आगामी साउन 1 गतेदेखि लागू हुने गरी राजपत्रमा सूचना प्रकाशन गर्ने निर्णय गरेको हो। पोखरा विमानस्थलबाट सुरु भएका अन्तर्राष्ट्रिय उडानलाई निरन्तरता दिन र दिगो बनाउन सरकारवालाहरू लागि परेका छन्। हाल पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट सिचुवान एयरलाइन्स र हिमालय एयरलाइन्सले छेन्तु र लासा उडान सुरु गरेका छन्। कास्कीबाट संवाददाता गौरव त्रिपाठीको रिपोर्ट।
दुई विमान कम्पनीले अहिले पोखराबाट सातामा दुई उडान थालेका छन्। सिचुवान एयरलाइन्स र हिमालय एयरलाइन्सले पोखराबाट छेन्दु र लासा उडान थालेका हुन्। चीनको सिचुवान प्रान्त छेन्दुमा दुईवटा व्यावसायिक चार्टर उडान भइसकेका छन्। हिमालय एयरलाइन्सले पनि पोखराबाट लासा उडान सुरु गरेको छ। आन्तरिक उडान र केही चार्टर उडानमा सीमित पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा हिमालयले पहिलो व्यावसायिक उडान गरेको हो। लामो समयको प्रतीक्षापछि प्राप्त उपलब्धि टिकाइराख्न पोखरेलीहरू प्रवर्धनात्मक गतिविधिमा लागेको टान गण्डकीका अध्यक्ष कृष्ण आचार्य बताउनुहुन्छ।
अहिले यो विषयमा चाइनाले नेपाल भ्रमण वर्ष नै घोषणा गरेको र पोखरा महानगरपालिकाले नै पोखरा भ्रमण वर्ष घोषणा गरेको अवसरमा चाइनाले नेपालको गन्तव्यको रूपमा 5 लाख पर्यटन चाहिँ भित्राउने रणनीति भएको कारणले उसले हरेक कुराले प्रबन्धन गरेको कारणले अहिले चाहिँ सहज जस्तो लाग्छ। पोखरा यसै डेस्टिनेसनको हब पनि हो, नेपालको मिट बिन्दु भएको कारणले यहाँ धेरै सम्भावना छ।
सिचुवानले पहिलो चरणमा कम्तीमा 10वटा उडान गर्ने तयारी गरेको छ। त्यसपछि सेड्युल बनाएर उडानलाई नियमित गर्नेछ। लामो समयदेखि पोखरेली समुदायको माग तथा सरकारी तथा निजी क्षेत्रको संयुक्त प्रयासबाट उडान सुरु गरिएको हो। उडानलाई नियमित बनाउनु पर्छ भन्ने पक्षमा चिनियाहरू पनि छलफलमा जुटेका छन्। चीनको सिचुवान प्रान्तमा मात्रै 9 करोड जनसङ्ख्या रहेको छ। छेन्दुबाट अधिकतम पर्यटन पोखरा ल्याउने लक्ष्यका रूपमा हेरेको गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डे बताउनुहुन्छ।
हाम्रा पर्यटन प्रवर्धनको लागि र हामीले घोषणा गरेका यस्ता क्रियाकलाप र कार्यक्रमहरूलाई टेवा दिनको लागि पनि अन्तर्राष्ट्रिय उडानहरू पोखरा भएर हुनुपर्ने कुरामा हामी सचेत पनि छौँ।
हवाई सेवाको नियमनकारी निकाय नागरिक उड्डयन प्राधिकरणले चीनसँगै अन्य मुलुकहरूमा पनि उडानका लागि छलफल भइरहेको प्राधिकरणका उपमहानिर्देशक देवचन्द्रलाल कर्ण बताउनुहुन्छ।
भुटान एयरलाइन्सलाई हामी भनिरहे पोखरामा हाम्रो स्ट्यान्डहरू खाली चाहिन्छ, आओ जहाज राख, यताबाट फ्रिडम पनि भुटानबाट पोखरा आऊ, पोखराबाट अन्त पनि तिमीलाई कहाँ जानु चाहिन्छ, सिङ्गापुर जानु छ, थाइल्यान्ड जानु चाहिन्छ, यो फ्रिडम भन्छ, त्यो पनि हामी दिनको लागि तयार छ। अब उनीहरूले पनि आफ्नो सबैले बिजनेस चाहिँ बनाइरहेका छन्।
पोखरा प्राकृतिक, सांस्कृतिक तथा साहसिक पर्यटकीय गन्तव्य भएका कारण चिनिया पर्यटकहरूको रोजाइमा पर्ने गरेको छ। यी नयाँ हवाई सम्बन्धले चीनले घोषणा गरेको भिजिट नेपाल 2025 र पोखरा पर्यटन वर्षलाई टेवा पुर्याउँदै नेपालमा अन्तर्राष्ट्रिय पर्यटकहरूको आगमन वृद्धि गर्न महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गरिएको छ। गौरव त्रिपाठी, रेडियो नेपाल।
रिपोर्टपछि बाँकी समाचार। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक स्थिरताका निम्ति संविधान संशोधन जरुरी रहेको बताउनु भएको छ। आज भैरहवामा प्रेस सेन्टर नेपाल रूपन्देहीले आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले नेकपा एमाले र नेपाली कांग्रेसले सरकार गठनको बेला संविधान संशोधनको कुरा ल्याए पनि अहिले चासो नदिएको आरोप लगाउनुभयो। उहाँले गत फागुन 11 गतेदेखि पूर्वको झापाबाट सुरु भएको तराई मधेस जागरण अभियान अन्तर्गत हुलाकी मार्गको यात्राका क्रममा किसानका समस्या सहित बेपत्ता परिवारका समस्या बुझ्ने मौका पाएको बताउनुभयो। गुल्मीको मुसिकोटका युवाहरूले बाख्रा पालनबाट राम्रो आम्दानी गर्दै आएका छन्। पछिल्लो समय रोजगारीको सिलसिलामा युवाहरू विदेशिने क्रम बढिरहेको बेला कतिपय युवाहरू मिलेर गाउँमै रोजगारीको वातावरण समेत सृजना गरिरहेका छन्। गुल्मीबाट संवाददाता सूर्य सुनारको रिपोर्ट।
जिल्लाको मुसिकोट नगरपालिकाको गहियारामा कालिका पशुपालन तथा कृषि फार्म स्थापना गरेर 7 जना युवाहरू मिलेर बाख्रा पालन गर्नुभएको छ। सुरुमा 7 जनाको साझेदारीमा मिलेर सुरु गरेको बाख्रा पालन अहिले 2 जनाले मात्र सञ्चालन गर्नुभएको छ। फार्म सुरु गरेको अहिले 5 वर्ष पुगेको छ। कालिका पशुपालन तथा कृषि फार्मका सञ्चालक खगराज खरेल।
अहिलेसम्म ठिकै भएको छ, ब्याङ्कको किस्ता सिस्ता भरिएको छ, राम्रै छ, गर्न सक्यो। हाम्रो लगानी त लगभग 1.5 करोड लगानी भएको यहाँ। बाख्रा पालन गर्न सके राम्रो हो, आफै खट्न पर्छ, अरूका भरोसा राखेर हुने कुरो होइन। स्थानीय सरकारले दुईवटा बोका दिएको हो, यहाँ बाटो खनिदिएको।
अहिले फार्मबाट प्रत्यक्ष 5 जनाले रोजगारी पाएका छन्। व्यावसायिक रूपमा बाख्रा पालनबाट सन्तुष्ट रहेको कालिका पशुपालन तथा कृषि फार्मका सञ्चालक कुलबहादुर पौडेलले बताउनुभयो।
5 जना रोजगार दिइएको छ। चरण क्षेत्रमा जाँदाखेरि अलिअलि बाघले खाने गर्दा त्यताबाट नोक्सान भएको छ। सन्तुष्टि त छौँ, अलि मिहिनेत आफैले धेरै गर्नुपर्ने रहेछ।
मुसिकोट नगरपालिकाले व्यावसायिक बाख्रा पालन गर्ने कृषकहरूलाई विभिन्न समयमा अनुदानका कार्यक्रमको माध्यमबाट सहयोग गरिएको नगर प्रमुख जीवलाल खरेल जीवनले बताउनुभयो।
50 भन्दा बढी बाख्रा पालन गर्नेलाई ठुला किसान मानेर हामीले मासिक भत्ता हिसाबले 6-6 महिनामा उहाँहरूलाई सहयोग गर्ने कार्यक्रम छ। अरू अरू किसिमले पनि उहाँहरूलाई प्रोत्साहन गर्ने कार्यक्रम छ भने साना बाख्रा पालक किसानहरूलाई बाख्रा टेवा कार्यक्रम मार्फत उहाँहरूलाई खोर निर्माण गर्न, खोर सुधार गर्न सहयोग गर्ने गरेका छौँ। प्रत्येक बाख्रा पालकहरूलाई हामीले कुनै न कुनै हिसाबले उहाँहरूको बाख्राहरूको नस्ल सुधारमा, खोर सुधारमा, पोषण सुधारमा सहयोग गर्ने कार्यक्रम ल्याएका छौँ।
नगरपालिकाले रोजगारीको लागि विदेश जाने युवाहरूलाई यहीँ टिकाइ राख्न युवा लक्षित कार्यक्रम समेत सञ्चालन गरेको छ। सूर्य सुनार, रेडियो नेपाल, गुल्मी।
रिपोर्टपछि बाँकी समाचार। बिस्का जात्राको आठौं दिन आज भक्तपुरमा सगुन जात्रा धुमधामको साथ मनाइएको छ। आज बिहानैदेखि बाजागाजा सहितको झाँकी र भजन कीर्तन गर्दै देवी देवताको परिक्रमा गरी सगुन जात्रा मनाइएको हो। जात्रामा स्थानीय महिला तथा पुरुष परम्परागत नेवारी पोसाक हाकु पटासी र दौरा सुरुवालमा सजिएर सहभागी भएका थिए।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली कांग्रेस सहितका प्रमुख गठबन्धन दलहरूबीच शान्ति प्रक्रियालाई अन्तिम रूप दिने विषयमा सहमति भइसकेको बताउनु भएको छ। नेपाल भूतपूर्व सैनिक तथा प्रहरी संगठनको छैटौं राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोहमा प्रधानमन्त्री ओलीले सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगबाट पीडितलाई न्याय दिने गरी सरकारले काम अघि बढाएको जानकारी गराउनुभयो। प्रधानमन्त्री ओलीले संक्रमणकालीन न्यायलाई अन्तिम टुङ्गोमा पुर्याउँदा द्वन्द्वकालमा भएका अमानवीय र जघन्य अपराधलाई माफी दिन नसकिने पनि स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओलीले विविधतायुक्त मुलुकमा सामाजिक सद्भावसहितको राष्ट्रिय एकता आवश्यक भएको र एमाले त्यस कामको अगुवाई गरिरहेकाले भूतपूर्व सैनिक तथा प्रहरी संगठनलाई मुलुकको समृद्धिका लागि सरकारले गरिरहेको काममा सहयोग गर्न पनि आग्रह गर्नुभयो। नेपाली कांग्रेसले सत्तारूढ गठबन्धनभित्रका दलहरूबीच थप समन्वय र सन्तुलनको आवश्यकता रहेको निष्कर्ष निकालेको छ। सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा आज बसेको पदाधिकारी र पूर्व पदाधिकारी बैठकले गठबन्धनमा रहेका दलहरूभित्र सशक्त समन्वयको आवश्यकता औल्याएको प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। गठबन्धनको सरकारमा एउटा दलले मात्रै चाहे जस्तो नहुने भन्दै सत्ता गठबन्धन दलहरूबीच समन्वयको आवश्यकता रहेको र सबैको कुरा समेट्नुपर्ने विषय बैठकमा छलफल भएको प्रवक्ता डाक्टर महतले बताउनुभयो। आगामी शनिबार र आइतबार देशभरका 22 लाख बालबालिकालाई भिटामिन ए क्याप्सुल खुवाइँदैछ। राष्ट्रिय भिटामिन ए कार्यक्रम अन्तर्गत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आगामी शनिबार र आइतबार भिटामिन ए खुवाउँदैछ। स्वास्थ्य सेवा विभागका अनुसार राष्ट्रिय भिटामिन ए कार्यक्रम अन्तर्गत भिटामिन ए क्याप्सुल 6 महिनादेखि 59 महिनाका करिब 22 लाख बालबालिकालाई खुवाइनेछ। सोही दिन 1 वर्षदेखि 5 वर्षसम्मका करिब 19 लाख बालबालिकालाई जुकाको औषधि खुवाइनेछ र सोही दिन बालबालिकामा कुपोषणको परीक्षण पनि गरिनेछ। प्रत्येक वर्ष कार्तिक र वैशाखमा भिटामिन ए र जुकाको औषधि बालबालिकालाई निशुल्क खुवाउने व्यवस्था सरकारले गर्दै आएको छ। सरकारले आयोडिनयुक्त नुन उत्पादन तथा बिक्री वितरण सम्बन्धी ऐन लागू गरेको छ। विक्रम सम्वत 2055मा बनेको उक्त ऐन 26 वर्षपछि कार्यान्वयनमा आएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलद्वारा पेश गरिएको प्रस्ताव यही वैशाख 2 गतेको मन्त्रीपरिषद बैठकबाट पारित भएपछि ऐन कार्यान्वयनमा आएको हो। ऐन कार्यान्वयनमा आएसँगै स्वास्थ्य मन्त्रालयले यसअघिको अनुसन्धानमा बालबालिकामा अधिक रूपमा पाइएको आयोडिन र त्यसबाट सृजित स्वास्थ्य समस्या समाधानमा काम अघि बढाउन कानुनी बाटो खुल्ला गरेको छ। ऐन जारी भएको सूचना 2055 माघ 1 को राजपत्रमा प्रकाशन भएर राजपत्रमा सूचना प्रकाशन गरी तोकिएको मितिबाट प्रारम्भ हुने उल्लेख थियो। त्यसयताका सरकारले कार्यान्वयनका लागि राजपत्रमा सूचना प्रकाशन नगर्दा उक्त ऐन कानुनी रूपमा लागू भएको थिएन।
बाजुरामा बाढी पहिरो र भूकम्पबाट पीडित परिवारलाई करिब 5 वर्षपछि तेस्रो किस्ता रकम उपलब्ध हुने भएको छ। बाढी पहिरो तथा भूकम्पबाट प्रभावित भएका नागरिकलाई स्थानीय तहले 10%, प्रदेश सरकारले 30% र सङ्घीय सरकारले 60% रकम दिने निर्णय भए बमोजिम तेस्रो किस्ता रकम वितरण गर्न लागि जिल्ला प्रशासन कार्यालय बाजुराले जनाएको छ। 2077 सालदेखि बाढी पहिरो र भूकम्पबाट पीडित बनेका स्थानीय तेस्रो किस्ता रकम नपाउँदा टिनको टहरामै रात बिताउन बाध्य रहेका छन्। अविरल वर्षापछि आएको पहिरोले अवरुद्ध राप्ती राजमार्ग सुचारू भएको छ। राप्ती राजमार्ग अन्तर्गत दाङ कपुरकोट सडक खण्डको कपुरकोट गाउँपालिका 3 चोरखोलामा नजिकै आज दिउँसो पहिरो खस्दा सडक पूर्ण रूपमा अवरुद्ध भएको थियो। सडकमाथिबाट आएको पहिरोलाई मेसिनको माध्यमबाट हटाएपछि झण्डै 2 घण्टा अवरुद्ध बनेको राजमार्ग सुचारू भएको जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी तथा प्रहरी निरीक्षक बाबुराम बस्नेतले जानकारी दिनुभयो।
पनि 6 घण्टामा 20 मिलिमिटर भन्दा धेरै पानी परेको छ। पश्चिममा पानी पारिरहेको प्रणाली लुम्बिनी र गण्डकी प्रदेशको पहाडी र तराई क्षेत्र हुँदै बागमती र कोशी प्रदेशमा समेत वर्षा गराउने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। अहिले काठमाडौँ उपत्यका सहित आसपासका क्षेत्र र कोशी प्रदेशका केही जिल्लामा पनि पानी परिरहेको छ। महाशाखाले अबको 2 दिन देशका विभिन्न ठाउँमा पानी पर्ने सम्भावना रहेको जनाएको छ। यो अवधिमा मुसुरो, गहुँ लगायत बाली अहिले नकाट्न किसानलाई सुझाव दिएको मौसमविद हरिप्रसाद दाहालले जानकारी दिनुभयो। यसैबीच हुम्लामा बिहान अत्याधिक वर्षा हुँदा अदानचोली गाउँपालिका वडा नम्बर 3 मा रहेको गोठभित्र पुरिएर 26वटा बाख्रा मरेका छन्। अदानचोली 3 का आइते बुढाको गोठमा पहिरोले पुर्दा 70वटा बाख्रामध्ये 26वटा बाढी पहिरोका कारण मरेका हुन् भने गोठभित्र रहेका मध्ये 29वटा बाख्रा गाउँलेको सहयोगमा जीवितै निकालेको उहाँले बताउनुभयो। बाँकी बाख्रा हराइरहेका र खोजी भइरहेको उहाँको भनाइ छ। बिहान परेको मुसलधारे वर्षाले श्रीनगर बजारमा व्यवसाय गर्दै आएका व्यवसायीका अस्थायी टहरासहित पसलमा राखेका सामानमा पनि क्षति पुर्याएको प्रहरीले जनाएको छ। शिक्षकहरूले आज 16औं दिन पनि काठमाडौँको सडकमा प्रदर्शन जारी राखेका छन्। चैत 20 गतेदेखि प्रदर्शन गर्दै आएका शिक्षकहरूले आज पनि सडकमा प्रदर्शन गरेका हुन्। शिक्षकहरूको प्रदर्शनका कारण माइतीघर नयाँ बानेश्वर सडक अवरुद्ध बनेको छ। शिक्षकहरू सडक ढाक्ने गरी प्रदर्शन गरिरहेका छन्। माइतीघर नयाँ बानेश्वर सडकको प्रभावले बागमती करिडोर सहित अरू सडकहरूमा गाडीको चाप बढेको प्रहरीले जनाएको छ। सरकारले बजेट अधिवेशन आह्वान गरेर फास्ट ट्र्याकबाट विद्यालय शिक्षा ऐन जारी गर्ने आश्वासन दिए पनि शिक्षकहरूले विश्वास गरेका छैनन्। शिक्षकहरू सरकारबाट यसपटक पनि धोका हुन सक्ने भन्दै ऐन लिएर मात्रै फर्कने अडानमा छन्। शिक्षकहरूको आन्दोलनका कारण कक्षा 12 को वार्षिक परीक्षा रोकिने सम्भावना बढेको छ। कक्षा 12 को वार्षिक परीक्षा वैशाख 11 गतेदेखि हुने तालिका छ। शिक्षकहरू नै सहभागी नहुने भएपछि परीक्षा सञ्चालन गर्न नसकिने राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले बताउनुभयो। यस्तै निजी विद्यालयमा भर्ना अभियानसँगै कक्षा सञ्चालन समेत सुरु हुन थालिसकेको छ, तर निजी र सामुदायिकतिर भने बन्द रहेको कारण सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरू बीचको विभेद झनै चुलिने भन्दै शिक्षाविदहरूले चिन्ता व्यक्त गरेका छन्। नेपाली काङ्ग्रेसले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले गति बढाउनु पर्ने निष्कर्ष निकालेको छ। पार्टी सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा बसेको पूर्व पदाधिकारी र मन्त्रीहरूसहितको छलफलमा सरकारको गति बढाउनुसँगै गठबन्धनभित्र रहेका दलहरू बीचमा समन्वय र सन्तुलनको आवश्यकता रहेको निष्कर्ष निकालेको बैठकपछि प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। गठबन्धन सरकार भन्ने बित्तिकै एउटै दलको मात्रै कुरा लागू नहुने बारे बैठकमा छलफल भएको महतको भनाइ छ। प्रवक्ता महतले प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले भनेको आधारमा सरकार बन्ने र ढल्ने काम पनि नहुने बताउनुभयो। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीकी सहमहामन्त्री सुमना श्रेष्ठले पदबाट राजीनामा दिनुभएको छ। पार्टी सभापति रवि लामिछाने पक्राउ पर्नु अघि बसेको रासोपाको केन्द्रीय समिति बैठकमा दिएको राजीनामाबारे आजको केन्द्रीय समिति बैठकमा छलफल हुने रासोपाले जनाएको छ। अदालतको आदेशमा धरौटीमा छुटेर आएपछि उपस्थित भएको पहिलो बैठकमा सभापति रवि लामिछानेले पार्टीको व्यापक पुनर्संरचना गर्ने बताए लगत्तै सुमनाले सहमहामन्त्री पदबाट राजीनामा दिनुभएको थियो। तर लामिछाने सहकारी ठगीमा उच्च अदालतको आदेशबाट पक्राउ परेपछि श्रेष्ठको राजीनामाबारे थप कारबाही भएको थिएन। पोखरा महानगरपालिका वडा नम्बर 25 हेम्जामा विष्णु पादुका युवा क्लबको आयोजनामा 11 दिनसम्म चलेको महोत्सवमा 4 करोड रुपियाँभन्दा बढीको कारोबार भएकामा 41 लाख रुपियाँ बराबरको आलु मात्र बिक्री भएको क्लबका सचिव हिक्मत बहादुर थापाले जानकारी दिनुभयो। प्रति किलो 42 रुपियाँका दरले 97,600 किलो आलु बिक्री भएको छ। आलु बिक्री गर्न आलुको पहाड नै बनाइएको थियो। स्वादिष्ट र छिटो पाक्ने भएकाले हेम्जामा उत्पादित आलु निकै रुचाइन्छ। महोत्सवमा आलु बाहेक अरू तरकारीको खरिद बिक्री, आलुका परिकार बिक्री, माटो तथा बोट बिरुवा परीक्षण, कृषि यन्त्र प्रदर्शनी तथा रोगको निदानबारे जानकारी र कृषक तथा कृषि सम्बन्धी सांस्कृतिक कार्यक्रम पनि भएका थिए। अब विदेशको खबर। रुसले आफूले कब्जामा लिएको अमेरिकी स्वामित्वको कम्पनी आफ्ना सेनालाई खाना खुवाउन प्रयोग गर्ने योजना बनाएको बताएको छ। रुसले कब्जा गरेर राज्य नियन्त्रणमा राखेको अमेरिकी स्वामित्वको कम्पनीलाई आफ्ना सेनालाई खाना आपूर्ति गर्न प्रयोग गर्ने योजना अघि बढाएको रोइटर्सको प्रतिवेदनले देखाएको हो। यसले अमेरिकासँग रुसको न्यानो सम्बन्धलाई सम्भावित रूपमा खतरामा पार्ने खबरमा उल्लेख छ। युक्रेनमा युद्ध रोक्न अमेरिका र रुसले वार्ता गरिरहेका बेला अक्टोबरमा जफत गरेको।